सम्भव सिरोहियालाई मेरो चुनौती छ, ओपन च्यालेन्ज छ, उहाँलाई चुनौती छ मेरो, ओपन च्यालेन्ज हो यो।
यो त सारा जनतालाई देखियो
कैलाश प्रसाद सिरोहियाको छोराले आज दिएको आफ्नो बाबुको सन्दर्भमा दिएको स्पष्टीकरण चाहिँ कुनै हालतमा पनि त्यो सत्य साबित हुँदैन। त्यो बा 12 च 6100 नम्बरको गाडी कसको नाममा थियो, कुन पब्लिकेसनको नाममा, त्यो चलाउने ड्राइभर को हो, नीति शाहले एउटा अन्तर्वार्तामा प्रश्न खुलाउनु भएको छ। अब हामीलाई भन्न कुनै चाहिँ तपाईँ हिचकिचाहट भएन, प्रश्न भयो।
छैन।
अब टिकापुरको अर्को ठुलो माछा पक्रिन्छ।
बाल मन्दिरसँग कुरा हुँदा आज एकजना उपाध्यक्ष श्रेष्ठ पक्राउ परेको खबर आइरहेको छ।
9 जना सन्तानमध्ये कान्छो सन्तानको चाहिँ कसरी वंशजको नागरिकता भयो? सहकारी सम्बन्धमा जति पनि चाहिँ न्युजहरू छ त्यो न्युज हटाउन अथवा नलेख्नको निमित्त चाहिँ कान्तिपुरलाई चाहिँ मैले फोन गरेको हो त। फोन गरेको हो भने सम्भव सिरोहिया र कैलाश प्रसाद सिरोहियाले त्यो रेकर्ड देखाउन पर्यो।
त्यो चाहियो।
हो, उहाँहरू काङ्ग्रेससँग झुक्नु भएन, एमालेसँग झुक्नु भएन, माओवादीसँग झुक्नु भएन, राजासँग झुक्नु भएन, इन्डियासँग झुक्नु भएन, को कोसँग झुक्नु भएन, ठिक छ।
इन्डियासँग झुक्नु भएन।
तर एउटा मेरो चाहिँ च्यालेन्ज छ, ल नझुकेको प्रमाण देखाउनुहोस्। एउटा मात्र मेरो च्यालेन्ज छ, म तपाईँलाई पढेर सुनाउँछु। 2072 साल माघको अन्तिम साता शनिबार बिहानको राति माइतीघर मण्डलामा बा 12 च 6100 नम्बरको गाडी दुर्घटना भएको थियो। त्यो गाडी दुर्घटना हुँदाखेरि नागरिकले पत्रिकाले लेखे अनुसार,
त्यो पत्रिकाको नाम छ।
त्यो नागरिकले लेखेको पत्रिकाको अनुसार 2 जना युवती र 2 जना युवकहरू त्यो गाडीमा थिए। तर प्रहरीले नै त्यो गाडीमा 3 जना पुरुष सकुशल भनेर चाहिँ तपाईँको चाहिँ छापेको छ। 2072 साल पुस 1 गते बुधबार यो घटनाको विषयमा ल सत्य तथ्य ल्याउनुहोस्। अनि त्यो कागजमा गलत चाहिँ तपाईँको टाइप भएको छ भने उनको बुवाले किन सिग्नेचर गरे त्यहाँ, किन ल्याप्चे लायो भन्ने कुरा चाहिँ उनले पुष्टि गर्न पर्यो। पुष्टि गर्न सकेका छन् उनले। 72 सालमा रिता सिंह वैद्य त्यहाँको अध्यक्ष हुँदाखेरि 88 सालसम्मको कन्ट्र्याक्ट थियो। 16 वर्ष अगाडि नै फेरि 2131 सालसम्मको निमित्त।
सेनाज्यू स्वागत छ लता टिभीमा।
धन्यवाद, नमस्कार।
अब यो त कान्तिपुर ग्रुप भन्दा पनि बाउ छोराको कुरा आयो यहाँ।
के हो कुरा भनेर
आज खै सम्भवले बुवा नै भनिसकेपछि अब बाबुको कुरा आयो, कान्तिपुरका मालिक छँदैछन्। त्यो सँगसँगै यी पनि त्यहाँका एमडी हुन्, भर्खर नियुक्ति भएका। त्यो हिसाबमा आधिकारिक रूपमा भनिराखेको अवस्था हेर्ने हो भने त यो अस्ति पक्राउ गर्नुपर्ने कारण कुनै इस्यु नै छैन, कुनै किसिमको यो चाहिँ प्रथानाम यो चाहिँ पूर्णत प्रतिशोध हो। यसले चाहिँ नि उहाँले गरेको पत्रकारिता जस्तो हाम्रो कान्तिपुर नभएकोले गर्दाखेरि हामी यो उल्टो भएर हाम्रो प्रतिशोधमा सान्धो उहाँ गृहमन्त्री भएपछि भन्ने कुरा गरेपछि गृहमन्त्रीको विश्वास कसरी गर्ने जनताले? अब
अब यहाँ यस्तो छ, अब यही आएकै भरमा गृहमन्त्री फ्रड हो हामी कसरी भन्न सक्छौँ? कि प्रमाण देखाउन पर्थ्यो? हेर्नुहोस्, प्रमाण केही पनि आएको छैन, बोले मात्र न हो, बोल्न जसले जे पनि बोलिदिन सक्छ। एउटा भिडियो सन्देश मार्फत हो, एउटा भिडियो सन्देश मार्फत जसले पनि बोलिदिन सक्छ।
कान्तिपुरका मालिकले बोले नि त यता।
हेर्नुहोस्, कान्तिपुरको मालिक भन्दा त गृहमन्त्री ठुलो होला नि त यो देशको, कि होइन? उपप्रधान सहित गृहमन्त्री हो। हेर्नुहोस्, त्यस कारणले गर्दा यो चान्चुने कुरा होइन। हामीले पनि कान्तिपुरको मालिक यो ठुलो नबनाइदिउँ, किन हाउजी बनाउनु पर्यो? एउटा पत्रिकाको मालिक हो, तपाईँ पनि एउटा मिडियाको मालिक हो, तपाईँ एउटा मिडियाको मालिक हो, तपाईँले आफूलाई गर्व गर्नुहोस् क्या। अनि उनलाई चाहिँ तपाईँ किन हामी चाहिँ फलानाको फलानाको मालिक होइन, यो फलानाको मालिक भन्न परेको छ।
हो नि, त त्यस्तो लोकतन्त्र नै उहाँले ल्याएको भन्ने छ नि त हेर्न सबैलाई, ए हो कि क्या हो भन्ने छ नि त।
अनि लोकतन्त्र उसले ल्यायो भने वाक स्वतन्त्रता तपाईँहरूले ल्यायो। हेर्नुहोस्, उनीहरूले बोल्न दिन्थेन, तपाईँले कमसेकम बोल्न दिनुभएको छ सबैलाई। वाक स्वतन्त्रता तपाईँहरूले ल्यायो, युट्युबरहरूले ल्यायो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा दुई तिनवटा गम्भीर आरोपहरू गृहमन्त्रीमाथि छ। गृहमन्त्रीले तुरुन्त चाहिँ यो विषयमा चाहिँ जनतालाई स्पष्ट पार्नुपर्छ र ती गरिएका, ती लगाइएका अवाञ्छित आरोपहरूको सन्दर्भमा कानुनी उपचारमा जानुपर्छ, त्यसको विकल्प छैन। हेर्नुहोस्, हामीले देख्ने भने त्यही हो। एउटा उनले के भनेका छन् भन्दा तपाईँले टेलिभिजन कर्ममा गर्दाखेरि जस्तो सेटिङको आधारमा अघिल्लो दिन चाहिँ तपाईँको समाचार भन्ने, भोलिपल्ट हटाउने, यस्ता किसिमकाले कान्तिपुर चल्दैन, त्यो चाहिँ उहाँको कुरा।
कान्तिपुर चल्दैन।
अर्को कुरा सहकारी स्क्याम भन्नुभएको छ उहाँले। यो सन्दर्भमा चाहिँ उनले जुन किसिमको कुरा गर्नुभएको छ त्यो पनि के हो प्रश्न पारिदिनुपर्छ र चाहिँ तपाईँको जनताबाट अझै क्लिन चिट पाउने ठाउँमा चाहिँ गृहमन्त्री पुग्नु भएको छ, उहाँले यो कुरा गर्नुपर्छ।
कोअपरेटिभ स्क्याम
र कैलाश प्रसाद सिरोहियाको नागरिकताको सन्दर्भमा अझै अध्ययन अनुसन्धान गर्नुपर्ने भयो। अब त हेर्नुहोस् होइन, अझै चाहिँ तपाईँको अब छोड्ने कुरा आएन, अब त अझै अध्ययन गर्ने।
त्यो छोड्ने कुरा छोड्ने कुरा आएन होइन।
अब त कहाँ यो नागरिकताले मात्र पुग्यो त? अब त 2072 साल माघ चाहिँ तपाईँ मङ्सिरको अन्तिम शनिबार हेर्नुहोस् को माइतीघरको कार दुर्घटना र नागरिक न्युजले छापेको पुस 1 गतेको समाचारलाई आधार मानेर तपाईँको चाहिँ अब चाहिँ माइतीघर मण्डलाको चाहिँ कार दुर्घटना सन्दर्भमा पनि के कसो हो त्यसको पूर्ण छानबिन हुनुपर्छ र दोषीलाई हातमा हतकडी लाएर लिएर जानुपर्छ। हातमा हतकडी लाएर कहाँ हत्या चाहिँ यो चाहिँ तपाईँको अपराध गरेको छ भने, हत्या गरेको छ भन्दा जति वर्ष अगाडि भए पनि, यदि प्रमाणित भयो भने जति वर्ष अगाडि भए पनि, हेर्नु दुर्घटना गराएको छ भने अब मान्छेले त अनेक अनेक अरू कुरा नि गरेका छन्। त्यहाँ सडकमा पेटीमा मान्छे सुतेको थियो अरे, त्यहाँ माथिबाट गाडीको अझै भन्छ नि त बजारमा होइन, त्यो प्रमाणित नभएको कुरा, तर त्यसको अनुसन्धान त हुनु पऱ्यो नि।
अझै छ।
भएको चाहिँ के हो खास? गाडी एक्सिडेन्ट मात्रै भएको कि दुईजना पुरुष दुईजना महिला थिएनन् कि तिनजना पुरुष मात्रै हो कि फुटपाथमा सुतिरहेको अरूलाई पनि बटुवालाई पनि हानेको हो कि के भएको थियो, त्यो छानबिन त हुन पऱ्यो नि। त्यही कारण गृहमन्त्रीमा अब ठुलो जिम्मेवारी थपेको छ, उनले यो दुइटै कुरा गर्नुपर्छ र आफूलाई पनि मिस्टर क्लिन हुने मौका उनलाई छ, त्यो गर्नुपर्छ। किन भन्दा हामीलाई पनि के हुन्छ भन्दा यो आज जुन किसिमको भिडियो बाहिर आएको छ सामाजिक सञ्जालमा, यो त चाहिँ तपाईँको भाइरल भइरहेको छ, सबैले न्युज बनाएका छन्, हेर्नुहोस् होइन, सबै अनलाइनहरूले न्युज बनाएका छन् सबै।
एकदम एकदम ठुला।
अब यसले त चाहिँ तपाईँको के हुन्छ भन्दा जनतामा पनि एउटा चाहिँ तपाईँको चाहिँ अफवाह फैलिन सक्छ, भ्रम फैलिन सक्छ। यो भ्रम चिर्न पनि गृहमन्त्री बोल्नै पर्छ। सम्भव सिरोहिया करिब करिब 10 मिनटको वरिपरि बोलेका छन् भने गृहमन्त्रीज्यूले 20 मिनट बोलेर चाहिँ यसको प्रतिकार गर्नुपर्छ, 20 मिनट बोलेर प्रतिकार गर्नुपर्छ र आफूलाई मिस्टर क्लिन भन्ने प्रमाणित गर्नुपर्छ। हेर्नुहोस्,
अब यतापट्टि यो कुरा गरिराख्दाखेरि जुन रवि लामिछाने गृहमन्त्री भइसकेपछि विभिन्न फाइल खोल्ने कुराहरूका र अनुसन्धान गर्ने कुरामा जनताको आशा हुँदाहुँदै विभिन्न कुराहरू आए। अब एक सिरोहिया प्रकरणको कुरा देखियो, टिकापुरसम्मका कुराहरू थिए, गर्दा गर्दै बाल मन्दिरसम्मको कुरा हुँदा आज एकजना उपाध्यक्ष श्रेष्ठ पक्का परेको खबर आइरहेछ। भनेपछि साँच्चै नै अनुसन्धान त लामै समय लागेर गरेकै देखियो यहाँ पनि, अथवा कहाँसम्म पुग्दैछ गृहमन्त्रीको एक्सन? यहाँबाट जाउँ।
अब हामी यो कुरा गरौँ, कस्तो कहाँबाट सुरु गरौँ भन्दा यो पुरानाहरू चाहिँ जति भ्रष्टाचारीहरू थिए, पुराना दल भन्नुहोस्, पुराना दलका नेता भन्नुहोस्, कुनै पनि चाहिँ भ्रष्टाचारको काण्डबाट बाहिर रहेनछन् भन्ने कुरा प्रमाणित भयो। किन भन्दा गणेशमानको छोरी समेत रिता सिंह वैद्य समेत 29 29 वर्ष बाल मन्दिरको चाहिँ अध्यक्ष खाएर 2049 सालदेखि बाल मन्दिरको अध्यक्ष खाएर चाहिँ अब अहिले बुढेसकालमा यत्रो चाहिँ तपाईँको चाहिँ अभियोगमा चाहिँ तपाईँको चाहिँ अब पक्रापुरी जारी हुन पर्यो। हेर्नुहोस्, सरकारी जग्गा हिनामिना भनेर हेर्नुहोस् है। अब भनिसके पछाडि को चाहिँ चोखो छ पुराना, र ती पुराना जो भ्रष्टहरू छन् तिनलाई चाहिँ कानुनी कारबाही ल्याउनु भनेको नयाँ नै हो। हेर्नुहोस्, त्यस कारण कि बालेन हो कि रवि नै हो, यी दुईवटा बाहेक अरूले चाहिँ तपाईँ कसैलाई पनि कारबाही गर्न सक्दै सक्दैन, सक्दै सक्दैन। जति ठुलो भ्रष्टाचारी भए पनि कारबाही गर्न सक्दैन। अब आज हेर्नुहोस् त, बाल मन्दिरको सन्दर्भमा तत्कालीन उपाध्यक्ष हेर्नुहोस् तुलसी नारायण श्रेष्ठ झ्यापै पक्राउ परेको परेन।
श्रेष्ठ पऱ्यो
अनि हामी भन्थ्यौँ नि त ठुला माछा पछारिन्छ नै, अब भ्राप्पै पछाडि पछारेन, पछाडि पछारेन, आजै पछार्यो नि त।
खोइ बाल मन्दिर पछाडि
कसले पछार्यो? यहाँ काङ्ग्रेसको गृहमन्त्री, एमालेको गृहमन्त्री, माओवादीको गृहमन्त्री भाइ यो ठुलो माछा पछारिन्थ्यो, लहर्थ्यो ठुलो माछालाई।
त्यो त नहुने नै देखियो।
हेर्नुहोस्, त्यस गर्दा कमसेकम अब 20 जना अभियुक्तहरू थिए, पक्राउ पुर्जी 20 जनालाई जारी थियो, 20 जना मध्ये उपाध्यक्षबाट सुरु भयो। अब बिस्तारै चाहिँ तपाईँ सिरिज रूपमा पक्राउ पर्छन् र चाहिँ यो बाल मन्दिर प्रकरण यति चाहिँ तपाईँको चाहिँ ठुलो भ्रष्टाचारको काण्ड छ कि चाहिँ तपाईँको पहिला चाहिँ तपाईँको चाहिँ 29 रोपनी 4 आना जग्गा बृहस्पति चाहिँ विद्या मन्दिरलाई दिएको, त्यसले पनि सब कन्ट्र्याक्ट मार्फत राई स्कुललाई दिएको, वार्षिक 90 लाखमा लिएको, राई स्कुललाई फेरि 5 रोपनी 60 लाखको दरले दिएको। हेर्नुहोस् है, त्यति मात्रै होइन, 72 सालमा रिता सिंह वैद्य त्यहाँको अध्यक्ष हुँदाखेरि 88 सालसम्मको कन्ट्र्याक्ट थियो, 16 वर्ष अगाडि नै फेरि 2131 सालसम्मको निमित्त उनले कन्ट्र्याक्ट थपिदिएको। कति ठुलो आर्थिक चलखेल होला यहाँ हेर्नुहोस्। कन्ट्र्याक्ट सकिन 16 वर्ष बाँकी हुँदैमा चाहिँ 2131सम्मको समय थप्ने। हेर्नुहोस्, भने पछाडि 2088 सालसम्मको थियो कन्ट्र्याक्ट, तर उनले 2131 सालसम्मको थपिदिए। हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ 41 वर्ष एकैचोटि थपिदिनु भनिसके पछाडि त यहाँ कति ठुलो चाहिँ तपाईँको चाहिँ षड्यन्त्र छ भनिसके पछाडि। अनि यो समात्या होइन, यो व्हेल माछा समात्या होइन, यो ठुलो माछा पक्रेको होइन हो।
यो बिर्सियो भनेको थियो नि त, एक महिना भइसक्यो।
त्यसले गर्दाखेरि अब माछाहरू पक्रिने क्रममा छ। अब टिकापुरको अर्को ठुलो माछा पक्रिन्छ, अब बाँसबारीको माछाहरू पक्रा पर्छन्। हेर्नुहोस्, बाल मन्दिर भइहाल्यो, बालुवाटारका माछाहरू पक्रा पर्छन्। त्यसरी नै त्यो माछाहरू पक्रा पर्दै जान्छन् र चाहिँ तपाईँको त्यो हुँदा हुँदै गिरिबन्दीसम्म पुग्छ। हेर्नुहोस्, गिरिबन्दीको माछाहरू पनि पक्रा पर्छन्, पर्नै पऱ्यो नि। हेर्नुहोस्, कहाँ चाहिँ तपाईँको चाहिँ ओठे जवाफ दिएर सुख हुन्छ त? नीतिगत निर्णय गर्नेहरू त पक्राउ पर्नै पर्यो। त्यति मात्रै होइन, मैले अहिले त्यो अध्ययन गरिरहेको छु गिरिबन्धुको। यो अध्ययन गर्दा त के देखिन्छ भन्दा तत्कालीन सिङ्गो क्याबिनेटै जेल जान्छ, क्याबिनेटै जेल जान्छ त्यो क्याबिनेट, सिङ्गो क्याबिनेट।
क्याबिनेट संसदै छ अरे त पुरै। अनि
कहाँ राधाकृष्ण मैनाली, माधव नेपालहरू, ओली चाहिँ अब मरिसकेको चाहिँ मनमोहन पनि हो र चाहिँ तपाईँको सबै क्याबिनेट, तत्कालीन क्याबिनेटै गरे निर्णय रहेछ। अनि यहाँ चाहिँ के भन्छन् भन्दा दीपक मल्होत्रा, हेर्नु त बिचरा त्यो गरिबलाई, यहाँ अब सबै क्याबिनेटले गरेको निर्णय छ।
त्यो क्याबिनेट त छैन कुरा।
हेर्नुहोस् त्यो विष्णुबहादुर राई भन्ने रहेछ, हेर्नुहोस् डिपिआरै तयार गरेर आएछ। हेर्नुहोस् है, विष्णुबहादुर राई भन्नेले पुरै डिपिआरै तयार गरेर यस्तो किसिमको सहर बन्ने होइन, र 6 किस्तामा चाहिँ फुल पेमेन्ट गर्ने, पहिलो किस्तामा चाहिँ तपाईँको चाहिँ 1-1 करोडको दरले, बिघाको 6 करोडको दरले, त्यसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ चक्लाबन्दी भएको रहेछ। र चाहिँ तपाईँको चाहिँ निर्णय नहुँदै पहिले उहाँ बैनाबट्टा भइसक्यो। हेर्नुहोस् है, सट्टा भर्नाको निमित्त अर्को जग्गाको चाहिँ चाहियो नि अर्को जग्गा, हेर्नुहोस् अर्को जग्गा चाहिँ तपाईँ नहुँदै अर्को जग्गामा चिया लगाएर नरोप्दै यता बैनाबट्टा गरिसकेको, त्यहाँ त चाहिँ सयौँ त बैनाबट्टा दिनेहरू त डुब्नेवाला छ। हेर्नुहोस् अब फेरि त्यहाँ पनि भुइँ मान्छे डुब्ने भयो, यता चाहिँ सहकारीमा पनि भुइँ मान्छे नै गयो, गृहबन्धुमा पनि भुइँ मान्छे नै गयो। हेर्नुहोस् अब यहाँ कति नाम लिनुहुन्छ हुँदैन, कतिपय मान्छेहरू अब त्यहाँभित्रका नयाँ त्यो तपाईँहरूले नसुनेका नामहरू मैले थाहा पाएँ हिजो, त्यो सुन्दाखेरि त धेरै मान्छेले त ठुला ठुला व्हाइट हाउसहरू बनाएका छन् त्यो जग्गाको पैसाले, त्यो पैसाले व्हाइट हाउस नि वरिपरि नि छ व्हाइट हाउस, हेर्नुहोस् बनाएको, हेर्नुहोस् त्यो पैसाले, गृहबन्धुको पैसाले त्यसरी लिइरहेका छन्।
त्यस कारणले
तर दीपक मल्होत्राले के भनेका रहेछन् भन्दा तिमीहरूले त्यहाँबाट पैसा लिएको हो भने तुरुन्त फिर्ता गर्नु। हेर्नुहोस् बैना लिएको छ भने बैना तुरुन्त फिर्ता गर्नु भनेर उनले त अहिले पनि ताकेता गरिरहेका रहेछन्। हेर्नुहोस् तर सत्य तथ्य कुरा चाहिँ बोलिदिनु पर्छ।
हिजो मात्रै विश्वप्रकाशले रवि
हेर्नुहोस् अनि तर हामी यहाँ के गर्छौँ भन्दा हिजो पनि हामीलाई कस्तो चाहिँ बाध्य बनाइयो भन्दा सुन प्रकरण आउने बित्तिकै अब ठुला ठुला पत्रिकाले दीपक मल्होत्राको फोटो छापिदियो।
छाप्यो, उहाँले पत्रकार गर्नु।
हेर्नुहोस् अनि हामी पनि हो भन्यौँ, पत्यायौँ, दीपक मल्होत्रै हो क्या भनेर पत्यायौँ। आखिरी सुन छानेको रहेछ भन्दा दावा छिरिङहरू रहेछ। हेर्नुहोस् माओवादीका ज्वाइँहरू रहेछ, माओवादीका बहिनीहरू रहेछ, सुन गाल्ने मेसिन यिनीहरूको रहेछ। हेर्नुहोस् त्यत्रा भियना होटल के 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 यिनीहरूको रहेछ। हेर्नुहोस् है नागरिकता चाहिँ त नेपालबाट चाहिँ किनेर लिएका, किर्ती गरेर लिएका नागरिकताहरू रहेछ यिनीहरूको। त्यस कारणले गर्दाखेरि अब यो प्रकरणमा पनि बिचरा दीपक मल्होत्रालाई यिनीहरूले यसरी नै चाहिँ तपाईँको चाहिँ बलिको बोको बनाउन खोजिरहेछन्।
अब हिजो विश्वप्रकाशले नि भन्दै थिए गृहमन्त्रीज्यू खोइ गृहबन्धुमा समाउनु पऱ्यो अथवा तपाईँ त बोल्नै सक्नु भन्दा भन्दै आज झ्याप्पै यता बाल मन्दिरतिर पक्राउ परेपछि विश्वप्रकाश कुन अवस्थामा पुग्यो?
अब यस्तो छ, अब काङ्ग्रेसले के न्यु नखोजोस् भन्दा आफूभित्रका नेताहरू सब डुङडुङदी गनाएको छ। हेर्नुहोस् विश्वप्रकाशलाई थाहा छैन भने म कतिजनाको नाम दिनु पर्यो, नाम सर्र भनेर दिन्छु, गएर पढ्नु त्यहाँ गएर सङ्घीय संसदमा, अनि तल लेख्नु स्रोत हेमन्त सेनाको अनुसार भनेर लेख्नुहोस् बरु, तपाईँ लेख्दा हुन्छ, बरु नाम लेखेर दिन्छु क्या म।
लेख्दा हुन्छ।
तर यसरी चाहिँ तपाईँको बग्रेल्ती आइसक्यो, भ्रष्टाचारी नै भ्रष्टाचारीको चाहिँ चाङ भएको। हेर्नुहोस् पार्टीको चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस भनेर उदो धन्दा बेच्ने नेपाली काङ्ग्रेस भनेको छ नि मान्छेले, सरकारी जग्गा देख्नु नहुने नेपाली काङ्ग्रेस, उता चाहिँ तपाईँको चाहिँ नक्कली भुटानी बनाएर मान्छे बेच्ने नेपाली काङ्ग्रेस भनेछ, नदीनाला बेच्ने नेपाली काङ्ग्रेस भनेछ। अनि विश्वप्रकाश चाहिँ तपाईँको चाहिँ गृहबन्धु भनिरहेछन्। तर उनले भने एउटा कुरा के चाहिँ सत्य भन्दा गृहबन्धु पनि खोल्नुहोस् भने त्यो सत्य कुरा हो, खोल्नै पर्छ त्यो पनि, हामी पनि भन्छौँ त्यो। तर गिरिबन्धु पनि खोल्नुहोस् भनिरहँदाखेरि विश्वप्रकाशले चाहिँ पश्चिमबाट सुरु गर्नु पऱ्यो क्या, टिकापुर पनि खोल्नुहोस्, बाँसबारी पनि खोल्नुहोस्, बाल मन्दिर पनि खोल्नुहोस्, गिरिबन्धु पनि खोल्नुहोस् भन्न पर्थ्यो। हेर्नुहोस् लास्टमा एउटा चाहिँ लास्टको चाहिँ तपाईँ गिरिबन्धु भनेर चाहिँ उनी पन्छिन्छन्। त्यसले गर्दा यसरी पन्छिने छुट विश्वप्रकाशलाई पनि छैन। उनी पनि जननिर्वाचित हो, जननिर्वाचित प्रतिनिधि भइसके पछाडि उनी झापाको मात्रै जननिर्वाचित होइन क्या, उनी त नेपाली काङ्ग्रेसको महामन्त्री हो देशभरकै। हेर्नुहोस् अब भोलि चाहिँ प्रधानमन्त्री होलान् अथवा अर्को मन्त्रालय चाहिँ कुनै मन्त्री होलान्, गृहमन्त्री नै होलान् होइन, पक्राउ गर्ने ठाउँमा उनी पनि पुग्लान्, नपुग्लान् भन्ने छैन। तर यसरी बायस भएर बोल्न मिल्छ त? आफ्नो पार्टीभित्र पनि बोल्न पऱ्यो नि त। नक्कली भुटानीको के हुँदैछ गृहमन्त्रीज्यू भन्नुहोस्, हामी ताली बजाउँछौँ नि। हेर्नुहोस् बाँसबारी कहाँ पुग्यो गृहमन्त्रीज्यू भन्नुहोस् त, मै ताली बजाउँछु। हेर्नुहोस् बाल मन्दिर कहाँ पुग्यो गृहमन्त्रीज्यू, टिकापुर कहाँ पुग्यो, वाइटबडी कहाँ पुग्यो भन्नुहोस् न, हामी नै ताली बजाउँछु। तर तपाईँले चाहिँ तपाईँ त्यहाँ प्रतिशोध साधेर एउटा मात्रै कुरा गर्न पाइँदैन। र गृहमन्त्रीले पनि चाहिँ तपाईँको चाहिँ यो बाल मन्दिरको मात्रै कुरा गरेर पाइँदैन, फेरि गृहमन्त्रीले पनि बाँसबारीमा पनि जानु पर्यो हेर्नुहोस्, र गिरिबन्धुमा पनि जानु पर्यो। बाल मन्दिरमा कराप झ्याप, गिरिबन्धुलाई चाहिँ उन्मुक्ति त्यो हुँदैन, फेरि त्यहाँ पनि मुटु चाहिन्छ, देखाउनु पर्यो, देखाउनै पर्यो, हिम्मत देखाउनै पर्यो, जिउँदो हो भने देखाउनु पर्यो।
मुटु चाहिन्छ त्यहाँ पनि होइन, त्यहाँ मुटु देखाउनु पऱ्यो। बालमन्दिर त हरायो हरायो भनेको थियो, वास्तवमा अध्ययन गरेरै आए जस्तो छ यो,
है तपाईँ के मान्नुहोस् भन्दा अहिले पनि यी सबै प्रकरणको अध्ययन भइरहेछ, भित्री अध्ययन गृहबन्धुको पनि अध्ययन भइरहेछ।
भित्री अध्ययन भएको छ है।
मैले पाएको सूचना त्यही भएर अस्ति सुमना र रविलाई टोकिहाले ओलीले।
आज माफ जस्तो छ
हेर्नुहोस्, आज चितवनमा गएर चाहिँ त्यस्तो गर्मी ठाउँमा गएर होइन चाहिँ माफी माग्नु पऱ्यो। माफी माग्नु त्यो त शीतलैमा काठमाडौँमा माफी मागेको कति राम्रो हुन्थ्यो। आज हेर्नु त गएर त्यहाँ दिमाग तताउनु पऱ्यो परेन, पत्रकारले घेरे घेरेन, झ्यापै घेरेन चितवनमा हेर्नुहोस्।
बिरामी मान्छे
अनि अब त्यहाँ त रवि लामिछानेको निर्वाचन क्षेत्रमा जानुपर्ने छ होइन, त्यहाँ नझुकी भयो त घुँडा टेक्न बाध्य भयो आज।
एकदम
र उनले मैले कसैलाई पनि लक्षित गरे होइन, मान्छेले यस्तो भनेछन् उस्तो भनेछन्, मैले भनेकै होइन पनि भन्ने भ्याए।
झन्
हेर्नुहोस्, त्यस्तो छ भन्ने भ्याए। त्यस कारणले गर्दाखेरि अब यो कुराहरूमा चाहिँ शीर्ष दलका नेताहरूले पनि बुझ्नुपर्छ, यो देश नेताहरूले खाएकै हो। अझै अस्ट्रेलियामा बस्ने एकजना कान्तिपुरको पूर्व पत्रकारले त मेरै भाषा प्रयोग गर्नुभएको छ, नेपालको नेताहरूले खाने मात्रै होइन रहेछ, घिच्ने नै रहेछ भन्नुभएको छ उहाँले पनि। हेर्नुहोस्, एकजना के प्रबल गुरुङ के गुरुङ सरल गुरुङले घिच्ने नै रहेछ नेपालका नेताहरूले चाहिँ भन्नुभएको छ उहाँले पनि।
सरल गुरुङ।
हेर्नुहोस्, हिजोबाट चाहिँ पहिला खाएकै भ्रष्टाचार गरे भन्नुहुन्थ्यो उहाँले पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो खाएको घिचेका कुराहरूको सन्दर्भमा चाहिँ यिनीहरूले एकले अर्कोलाई नङ्ग्याएर भए पनि यी सबै भ्रष्ट हुन् भन्ने प्रमाणित गर्न पर्यो क्या। हेर्नुहोस्, काङ्ग्रेसले एमालेलाई नङ्ग्याओस्, राम्रो हुन्छ क्या हामीलाई त, हामीलाई थाहा नभएको कुरा हो, सुरुवात भइरहेछ।
सुरुवात चाहिँ भइरहेछ,
अनि एमाले काङ्ग्रेसलाई नङ्ग्याओस्, अनि मधेसवादीले माओवादीलाई नङ्ग्याओस्, माओवादीले मधेसवादीलाई नङ्ग्याओस्, अनि पो हामीले थाहा पाउँछौँ त। किनभने यिनीहरूले त राष्ट्रिय सहमति गरेर खाएर रहेछन्, तै चुप मै चुप। त्यस कारणले गर्दाखेरि यो प्रकरणमा पनि तपाईँ हामीले देखिहाल्यौँ, गृहमन्त्रीले बाल मन्दिरको ठुलो माछा आज झ्याप्पै पचार्नु भयो। अब हेर्दै जानु होला, टिकापुर र बाँसबारी र गृहबन्धुको पनि ठुलो माछा पछारिन्छ, छिट्टै पछारिन्छ, छिट्टै छिट्टै हप्ता हप्तामा आउँछ क्या ब्रेकिङ, हरेक हप्ता एउटा ब्रेकिङ, हरेक हप्ताको शुक्रबार एउटा ब्रेकिङ, ठुलो माछा ब्रेकिङ।
अब छिटै ठुलो माछा
त्यो चाहिँ इन्डियातिर नेपालतिर पनि हरेक हप्ताको शुक्रबार चाहिँ नयाँ फिल्म लाग्ने भन्ने हुन्छ नि, त्यस्तै हो, हरेक हप्ताको शुक्रबार ब्रेकिङ आउँछ, त्योभन्दा भ्रष्टाचारलाई जेलमा खोज्ने
भन्छ। आज शुक्रबार पनि यसै गरी रमाइयो त्यसो भए।
हो। अर्को शुक्रबार हेर्नुहोस्, फेरि अर्को ब्रेकिङ आउँछ, हरेक शुक्रबार एउटा ब्रेकिङ आउँछ। र त्यसरी काम गर्नुपर्छ गृहमन्त्रीज्यूले। अझै पनि फेरि म उहाँलाई के भन्छु भन्दा, यति भन्ने तापनि मलाई पनि अलिकति खड्केको कुरा छ कि सम्भव सिरुवाको त्यो भिडियो सन्देशको कुरा हो, त्यो सन्देशको कुरामा चाहिँ तपाईँले आज नै पत्रकार सम्मेलन गरेर त्यसको सत्य तथ्य कुरा बाहिर आउनुपर्छ।
यसले अलिकति कन्फ्युजन पार्यो मान्छेलाई।
हेर्नुहोस्, र कान्तिपुरको चाहिँ तपाईँको कैलाश सिरुवाको छोरा सम्भव सिरुवाले पनि यदि त्यसरी बार्गेनिङ गरेका कुराहरू हो भने, समाचार नलेख्नको निमित्त भनेका कुराहरू हो भने त्यो सन्दर्भमा के छ प्रमाण त्यो बाहिर ल्याउनुपर्छ। हेर्नुहोस्, किन भन्दा हामी कसैको पनि हनुमान नै होइन, कसैको दास पनि होइन। हेर्नुहोस्, हामीले कसो के खाइदिएको छ र क्या, हेर्नुहोस् कसो के खाइदिएको छ र, न चाहिँ तपाईँको चाहिँ सम्भवको न रविको।
सम्भव यो होइन,
हेर्नुहोस्, तर हामीलाई के भएको भन्दा रवि लामिछाने चाहिँ तपाईँको नयाँ पार्टीको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ गृहमन्त्री भएर आएको कारणले गर्दाखेरि हामीलाई फेरि चाहिँ आश चाहिँ अहिले पनि आश भरोसा चाहिँ कोसँग छ भन्दा रविसँगै छ। हेर्नुहोस्, र हामीलाई के लाग्छ भन्दा उनी मिस्टर क्लिन हो भन्ने लाग्छ अझै पनि,
अहिले चाहिँ प्रमाण केही छैन,
के प्रमाण छैन। हेर्नुहोस्, प्रमाणै छैन त, सबै चाहिँ तपाईँको अनर्गल प्रचार छ सबै।
ठुला माछा समाइराखेकै छैन, प्रमाण छैन।
त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा गृहमन्त्रीज्यूको चाहिँ स्टेटमेन्ट आउनु पर्यो, उहाँको पनि भिडियो सन्देश आउनुपर्छ। हामी सुन्नलाई तयार छौँ, हामी सुन्नलाई एकदम उत्सुक छौँ, चाहिँ आतुर छौँ। हेर्नुहोस्, यसको प्रतिकार हुनैपर्छ, होइन भने असत्यले जित्छ है फेरि सत्यलाई, असत्यले सत्यलाई जित्यो भने फेरि चाहिँ तपाईँको उठ्न गाह्रो हुन्छ। गृहमन्त्रीज्यू, तपाईँले बोल्नै पर्छ आज, हो तपाईँले बोल्नै पर्छ यो कुरा आज।
त्यो पनि इतिहासमा ताजै छ। एउटा जुन नागरिकता इस्यु प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरुवालाई पक्राउ परिसकेपछि र 9 दिन हिरासतमा बसेर हाजिरी जमानतमा छुटिसकेपछि उनका छोरा सम्भव सिरोहिया अथवा कान्तिपुरकै प्रबन्ध निर्देशकले जुन किसिममा आज भिडियो मार्फतै अहिले गृहमन्त्री रवि लामिछानेलाई आरोप लगाएकै देखिन्छ, जसमा के भनेका छ भन्दा सहकारीको समाचार लुकाइदिन रवि लामिछानेले धेरै पटक आग्रह गरे, नमानेपछि मेरो बुवालाई समाते भन्ने हिसाबमा उनले यो गरिसकेपछि आज अलिकति समाचार फेरि त्यो बिर्सिएको कुराले कोट्याइरहेका छन्। यो साँच्चै नै अब यहाँ त कि त रवि लामिछाने गल्ती हुनु पऱ्यो, कि त सम्भव सिरोहिया अथवा कैलाश सिरोहिया। किन सम्भव सिरोहिया अहिले यो हिसाबमा आए, के लाग्यो यसले? योले अलिकति रूप पेचिलो जस्तो भयो, फेरि के लाग्छ हजुरलाई?
अब पहिलो कुरो कान्तिपुरका मालिक कैलाश प्रसाद सिरोहिया अध्यक्षको सन्दर्भमा जुन चाहिँ कीर्ति नागरिकताको कुराहरू आयो, नागरिकता नम्बर फरक फरक भन्ने कुराहरू आयो, र त्योभन्दा पनि मुख्य कुरो भनेको चाहिँ अङ्गीकृतको छोरो घाँसीराम सिरोहिया अङ्गीकृतको छोरो नागरिकता ऐन 2020 अनुसार उनले नागरिकता लिएको हो, कसरी वंशजको नागरिक भयो भन्ने मुख्य प्रश्न हो। हेर्नुहोस्, यहाँ नागरिकता नम्बर यता दायाँ बायाँ भन्ने कुरै होइन क्या। मुख्य कुरो चाहिँ उनको नियतमै के खोट देखियो भन्दा 9 जना सन्तानमध्ये कान्छो सन्तानको चाहिँ कसरी वंशजको नागरिकता भयो घाँसीराम सिरोहियाको, मुख्य कुरो त्यो।
त्यो कुरो पनि आज उठाएको छ यिनले।
हेर्नुहोस् है, त्यही अब यहाँ वंशजको नागरिकता अथवा चाहिँ अङ्गीकृत नागरिकता अथवा जनसिद्ध नागरिकतातिर उनी गएकै छैनन्। मात्रै के भनेका छन् भन्दा हरेक ठाउँमा उनले स्वीकार पनि गरिरहेका छन्, हो मेरो बाबुको नागरिकता सन्दर्भमा हिमालयन चाहिँ रिइन्सुरेन्सको सेयरमा गलत छ।
फरक छ, कान्तिपुर नै फरक छ भनिरहेको छ आज।
हेर्नुहोस् है, अब अर्को कान्तिपुरको सन्दर्भमा पनि फरक छ, अर्कोमा पनि फरक छ, कान्तिपुर टेलिभिजनमा पनि यता पब्लिकेसनमा पनि फरक छ। त्यो हामीले गरेको चाहिँ हो र त्यो त सम्बन्धित अधिकारीले चाहिँ तपाईँको त्यहाँ लेख्दाखेरि होइन, त्यो पोस्ट चाहिँ तपाईँको चाहिँ लेख्दाखेरि चाहिँ टाइपिङ मिस्टेक गरेको हो भनेर उनले भनेका छन्।
मिस्टेक।
त्यही गर्दा उनले भनेको कुरामा 1000% झुटो कहाँ छ भन्दा उनले भनेको कुरामा हेर्नुहोस्, उनीसँग म बहस गर्न सक्छु, सम्भव सिरोहियासँग म बहस गर्न सक्छु। उनले यो भनिरहँदाखेरि हिमालयन चाहिँ तपाईँको चाहिँ रिइन्सुरेन्सको नागरिकता नम्बर ल मिस्टेकै भयो अरे टाइपिङमा, अनि सिग्नेचर गर्ने मान्छेले सिग्नेचर गर्दा हेर्न पर्छ पर्दैन? कैलाश प्रसाद सिरोहियाले त ल्याप्टै लाएको छ नि त मिस्टेक भएको ठाउँमा, सिग्नेचर पनि छ कैलाश प्रसाद सिरोहियाको, अनि टाइप गर्ने मान्छेलाई चाहिँ मिस्टेक भयो भन्न मिल्छ? एउटा सिग्नेचर गर्ने मान्छेले, ल्याप्टे लाउने मान्छेले सबै पढेर ल्याप्टे लाउनु पर्दैन हो?
फेरि एक ठाउँ गल्ती हुन्छ, धेरै ठाउँ कसरी गल्ती हुन्छ?
सबै ठाउँमा कसरी गल्ती हुन्छ? कान्तिपुरमा पनि कसरी गल्ती भयो, कान्तिपुर टेलिभिजनको सेयरमा कसरी गल्ती भयो, हिमालयन इन्सुरेन्समा कसरी गल्ती भयो, कसरी आमाको नामको नागरिकता बाउको नाममा पऱ्यो, कसरी भयो यो? त्यहाँ यो चाहिँ तपाईँको चाहिँ ब्लन्डर कुरो छ। उनले जति चाहिँ तपाईँ यस्तो भिडियो सामग्री मार्फत चाहिँ आफ्नो बाबुको कर्तुतलाई चोखिने प्रयास गरे पनि यो चोखिने कुरा हुँदैन।
उनका छोरासँग तपाईँ कसरी भिड्न सक्नुहुन्छ?
अब अन्तिममा हो, अब हेर्नुहोस् है, अब यो यसमा के छ भन्दा पहिलो कुरो त्यो हिमालयन रिइन्सुरेन्सको त्यो चाहिँ जुन कागज छ नि सेयर जाने पूर्जा, त्यो कागज चाहिँ तपाईँको देखाउन पऱ्यो क्या उनले।
उनी त छोरा हुन् नि, कसरी प्रमाणसहित तपाईँ गर्न सक्नुहुन्छ?
अनि त्यो कागजमा गलत चाहिँ तपाईँको टाइप भएको छ भने उनको बुवाले किन सिग्नेचर गरे त्यहाँ, किन ल्याप्चे लायो भन्ने कुरा चाहिँ उनले पुष्टि गर्न पर्यो। पुष्टि गर्न सकेका छन् उनले। मैले कुनै चाहिँ पेपरमा तमसुकमै मानु, हेर्नुहोस्, ल्याप्चे लाएँ सेयर चाहिँ तपाईँको चाहिँ साइन गरेँ भने अनि मैले चाहिँ भोलि चाहिँ तपाईँको मैले त्यहाँ गल्ती गरेछु अथवा चाहिँ मैले झुकेर गरेछु भनेर सुख पाउँछु, मैले पढेर गर्नुपर्छ त्यो सबै कुरा। हेर्नुहोस्, कानुनले त्यो भन्छ। त्यसले गर्दाखेरि उनको यो सन्दर्भमा गरिएका चाहिँ जुन चाहिँ प्रचारबाजी छ, यो प्रचारबाजीबाट चाहिँ जनता, आम जनताले के बुझिसक्यो भन्दा फेरि एउटा झुट छोप्नको निमित्त अर्को झुट चाहिँ तपाईँको चाहिँ बोले भन्ने कुरा अहिले प्रमाणित हुँदैछ। त्यही गर्दा कुरो नागरिकता नम्बरको मात्रै होइन, कुरो अङ्कितको सन्तान कसरी वंशज भयो भन्ने हो, कुरो एउटै व्यक्तिको नाममा किन विभिन्न ठाउँमा विभिन्न चाहिँ नम्बरको नागरिकता नम्बर टाइप हुन्छ भन्ने कुरो हो। फेरि हाम्रै पनि चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ हुँदाखेरि त्यहाँ त फेरि गलत टाइप कहिले हुँदैन। हेर्नुहोस्, सही नै टाइप भइरहेको हुन्छ फेरि हाम्रो नागरिकता नम्बर त अरू सबैको सही सही भइरहेको रहेछ, फेरि उहाँकै किन फेरि गलत हो?
धेरै ठाउँमा उनको गलत छोराले स्वीकारेको चाहिँ
त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा उनले जुन हिसाबले आक्षेप लाए गृहमन्त्रीमाथि र उनले त्यहाँ चाहिँ भनेका छन् यो पुष्टि गर्नुपर्छ, पुष्टि भएन भने यदि जिउँदो गृहमन्त्री हो भने उनलाई तुरन्त चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा ल्याउनुपर्छ। र उहाँले भन्नुभएको छ म्याच फिक्सिङका कुराहरू हेर्नुहोस्, र उनले सहकारीका सन्दर्भमा समाचार नछाप्न भनेको र त्यो नमानिसके पछाडि चाहिँ तपाईँको चाहिँ मेरो बुवालाई चाहिँ तपाईँ पक्रा पुर्जी जारी गरेर थुनेको भनेको छ।
हो, बाबुलाई समाते।
हेर्नुहोस् है, पहिलो कुरो सम्भव सिरोहियाले बुझ्नुपर्छ, पहिलो कुरो सम्भव सिरोहियाले कानुन पढ्नुपर्छ, नजाने भए आएर सोध्नुपर्छ। पक्रा पुर्जी कसले जारी गरेको? अदालतले होइन। अदालतले पक्रा पुर्जी जारी गरेको छ अनि गृहमन्त्रीले कसरी समात्या हुन्छ? हेर्नुहोस्, अब यति सामान्य यो चाहिँ तपाईँ लेमेनले बुझ्ने भाषा हो हो एउटा।
तर रविलाई उसले आरोप लगाएका छन् उनले, रविजी
अर्को कुरो उनले के भनिरहेछन् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता प्रयोग गरेर होइन यी कुराहरू उजुरी हाल्न लाएर भनिरहेछन्।
उजुरी हाल्न लागेको।
यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, पार्टीमै नलागेको कार्यकर्ताले पनि गर्न सक्छ, आम नागरिकले पनि गर्न सक्छ उजुरी भन्ने कुरा। हेर्नुहोस्, पार्टीमै लाग्नुपर्छ र यदि कसैको सन्दर्भमा त्यस्तो प्रमाण उसँग छ भने उसले के गर्न सक्छ भन्दा नेपालको जुनसुकै नागरिकले पनि चाहिँ तपाईँको पार्टीको कार्यकर्ता हुन पर्दैन, सत्तासँग नजिक हुन पर्दैन, ऊ जेन्युन नागरिक हो भने उसले गर्न सक्छ, उजुरी गर्न सक्छ र त्यो उजुरी छानबिन हुनुपर्छ। र त्यस कारणले गर्दाखेरि यो कुरामा पनि चाहिँ तपाईँको उनले भनेको कुरामा चाहिँ यो चाहिँ पुष्टि हुने ठाउँ छैन एउटा। अब अर्को कुरा उनी के भन्दैछन् भन्दा त्यो प्रतिलिपि पनि जुन चाहिँ शिवजी साहु तेलीले लिएका छन् प्रतिलिपि, त्यो प्रतिलिपि पनि मेरै बाबुको नागरिकता नम्बरसँग जुदाएर रवि लामिछाने गृहमन्त्री भएकै बेलामा दिएको भन्ने कुरा उनले गरेका छन्। यो अब उनले पुष्टि गर्नुपर्छ यो कुरा।
हो।
घाँसीराम सिरुवाको छोरो कैलाश प्रसाद सिरुवाले पहिला नागरिकता लिएको हो कि शिवजी साहु तेलीले पहिला नागरिकता लिएको हो? ढड्डा गरेर हेर न, धनुषाको जिल्ला चाहिँ प्रशासन कार्यालयमा शिवजी साहु तेलीको छ त पहिला नागरिकता, हेर्नुहोस्। अनि शिवजी साहु तेलीले पहिला नागरिकता लिएका छन् भने अनि त्यो नागरिकता नम्बर घाँसीराम सिरुवाको छोरोको नाममा चाहिँ तपाईँको नागरिकतामा दोहोरिन्छ भने दोषी को हुन्छ? हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कैलाश प्रसाद सिरुवाको छोराले आज दिएको आफ्नो बाबुको सन्दर्भमा दिएको स्पष्टीकरण चाहिँ कुनै हालतमा पनि त्यो सत्य साबित हुँदैन, त्यो पुष्टि भएर आउँदैन। अझै म त के देख्छु भन्दा गृहमन्त्रीले तुरुन्त यो विषयमा हामीलाई पनि अब शङ्का लाग्यो, हामीलाई पनि अब हामीले पनि सत्य तथ्य थाहा हुनु पर्यो। गृहमन्त्रीज्यू के हो कुरो? यदि साँच्चै हो त सम्भव सिरुवाले भनेकै जस्तो हो, तपाईँले चाहिँ सहकारी सम्बन्धमा जति पनि चाहिँ न्युजहरू छ त्यो न्युज हटाउन अथवा नलेख्नको निमित्त चाहिँ कान्तिपुरलाई चाहिँ मैले फोन गरेको हो त। फोन गरेको हो भने सम्भव सिरुवा र कैलाश प्रसाद सिरुवाले त्यो रेकर्ड देखाउन पर्यो,
त्यो चाहियो,
कहाँ गएर भनेको त्यो देखाउन पर्यो। हेर्नुहोस्, हो होइन, टेलिफोन गरेर भनेको भए टेलिफोन रेकर्ड चाहियो, अनि कान्तिपुरको अफिसमा गएर भनेको भए त्यहाँको पनि भिडियो चाहियो, सिसिटिभी सबै छ त्यहाँ, फुटेज चाहियो।
त्यो रेकर्ड त होला नि त यत्रो मिडिया ग्रुपको होइन? चाहियो, सबै छ नि होइन?
अन्त कतै भनेको भए पनि कहाँ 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 भनेको हो रेकर्ड गरेकै होला, त्यो रेकर्ड हामीलाई चाहियो। होइन भने केही चाहिँ लिखित छ अथवा केही सहमति छ, त्यस्तो म्याच फिक्सिङका कुराहरू छ, लेनदेनका कुरा छ भने पनि भनिदिनु पर्यो।
लिखितम छ कि?
होइन भने चाहिँ गृहमन्त्रीले पनि यो विषयमा चाहिँ उनले चाहिँ तपाईँको चाहिँ कारवाही अगाडि बढाउनु पर्छ। यत्तिकै चाहिँ उनले अब आरोप लगाए भइयो भनेर बस्ने ठाउँ छैन, फेरि हामीलाई बोल्नेलाई पनि अप्ठ्यारो पर्छ। हेर्नुहोस् के हो सत्य तथ्य गृहमन्त्रीज्यूले पनि भनिदिनुपर्छ। र यो भा हो कि होइन, भा हो भने कान्तिपुर पक्षले त्यो प्रमाण ल्याइदिनु पर्यो। हेर्नुहोस्, किन भन्दा हिजो पनि अरुणगर प्रचार गरेर मान्छेको चरित्र हत्या गर्ने काम गर्थ्यो भनेर त गोपाल पराजुली श्रीमानले तपाईँहरू साम भन्नुभएको छ। हेर्नुहोस्, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले मेरो हुँदै नभएको 4वटा श्रीमती समेत लेखिदिएर, हुँदै नभएको 3-4वटा सर्टिफिकेट भनेर, 4 पटक जन्मिएको भनेर मलाई खेदेर भनेर अहिले बिचरा अन्तर्वार्ता दिइरहनु भएको छ। हेर्नुहोस्, जीवितै हुनुहुन्छ
तर आज उनले त्यही कुरालाई लोकतन्त्र हो भनेर मैले गरेँ भनिरहेको छ नि त, फेरि
हो। अनि उनी के भन्दैछन् आज भन्दा सम्भव सिरुवा राजा फाल्दा हामी चाहिँ झुकेनौँ होइन, भारतको नाकाबन्दीमा झुकेनौँ, यहाँ यहाँ भनेर चाहिँ गणतन्त्र ल्यायौँ होइन, अनेक गऱ्यौँ, प्रधानमन्त्री फाल्यौँ, यो गऱ्यौँ भनेर चाहिँ उनीहरू भनिरहेछन्।
सम्भव। यी पराजुली फाल्न झुकेनौँ,
हेर्नु, त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा अब अन्तिममा अब यत्रो चाहिँ आरोप लगाइसके पछाडि अब चाहिँ अनुसन्धान टुङ्गिएको पनि छैन, पूर्ण भएको पनि छैन, समाप्त भएको पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अझै अनुसन्धान अगाडि बढिरहने, हाजिरी जवानीमा छुटेको कुरा हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ जनतालाई के भ्रम छर्नको निमित्त यो गरिएको कुरा हो, यो ग्रान्ड डिजाइन हो, यो केही पनि होइन। हेर्नुहोस्, अब यसमा अब हामी दुईवटा कुरा खोज्छौँ। एउटा कुरा भनेको मैले यस्तो कुनै पनि मिडिया मिलाउने काममा म लागेको छैन भनेर गृहमन्त्रीले भन्नुपर्छ, स्पष्ट हुनुपर्छ भिडियो सन्देश मार्फत।
त्यो स्पष्ट हुनु पर्यो अब होइन?
हामीलाई पनि गोलमा राख्न पाइँदैन। हेर्नुहोस्, किन भन्दा अस्ति सङ्घीय संसदमा गृहमन्त्रीज्यूले भन्नुभएको छ, साथीहरूले भन्दै हुनुहुन्थ्यो मिडिया मिलाउनु, म भने म मिडिया मिलाउँदिनँ, म टिकापुर मिलाउँछु, म बाँसबारी मिलाउँछु, म बाल मन्दिर मिलाउँछु, म बालुवाटार मिलाउँछु भन्नुभएको छ। तपाईँले त्यो कुरा प्रमाणित गर्नुपर्छ आज गृहमन्त्रीज्यूले पनि। हेर्नुहोस्, गृहमन्त्रीज्यूले पनि मैले कहीँ पनि मिडिया मिलाएको छैन भन्ने कुरा प्रमाणित गरिदिनुहोस्। जनता हिजो जति थियो त्यसको 10 गुणा तपाईँको साथमा हुन्छ, 10 गुणा त्यो भयो भने। र यो चाहिँ तपाईँ सम्भव सिरियाको सन्दर्भमा पनि मिडिया मिलाउनको निमित्त, हामीलाई समाचार नछाप्नको निमित्त, नलेख्नको निमित्त जुन कुराहरू उनीहरूले गरेको भनिरहेको छ, गृहमन्त्रीले गरे भनिरहेको छ, त्यो कुरा सन्दर्भमा चाहिँ तपाईँको सम्भव सिरियाले पनि के छ प्रमाण, त्यो प्रमाण बाहिर ल्याउनु।
उनले भनिरहेको छन् माओवादी, एमाले, काङ्ग्रेस लोकतन्त्र ल्याएदेखि नै सारा इन्डियासँग झुकेनौँ, सबै पार्टीका करतुतहरू समस्याहरू हामीले निकाल्यौँ अथवा व्यक्ति पछिका निकाल्यौँ भने एउटा नयाँ आएको दल अथवा रवि लामिछानेको गरेका फटाइ किन नलुकाउन हामी कसरी सक्थ्यौँ, हाम्रो मनले दिएन भन्ने किसिमका कुरा गरेको उनले। अब यहाँ प्रमाण त अहिलेसम्म आएको छैन, फेरि सहकारी प्रकरणमा छानबिन समितिको भर्खर आधारमा सुरु भइरहेछ भयो अनुसन्धानका कुराहरू, तर सम्भवले त पूर्णत दोषी लागेको हिसाबमा त्यो कुरालाई ढाँसो गर्न गृहमन्त्री रवि लामिछानेले आग्रह गर्दा नमान्दाखेरि यो भयो, यो रूप भयो, मेरा बाबुलाई समात्यो भन्ने उनको कुरा हो नि त।
ल ल ल ल, म सम्भव सिरियालाई मेरो चुनौती छ, ओपन च्यालेन्ज छ, उहाँलाई चुनौती छ मेरो, ओपन च्यालेन्ज हो यो मेरो हो।
यो त सारा जनतालाई देखियो।
उहाँहरू काङ्ग्रेससँग झुक्नु भएन, एमालेसँग झुक्नु भएन, माओवादीसँग झुक्नु भएन, राजासँग झुक्नु भएन, इन्डियासँग झुक्नु भएन, को कोसँग झुक्नु भएन, झुक्नु भएन, ठिक छ।
इन्डियासँग झुक्नु भएन,
तर एउटा मेरो चाहिँ च्यालेन्ज छ, ल नझुकेको प्रमाण देखाउनुहोस्। एउटा मात्र मेरो च्यालेन्ज छ, म तपाईँलाई पढेर सुनाउँछु। 2072 साल माघको अन्तिम साता शनिबार बिहानको राति माइतीघर मण्डलामा बा 12 च 6100 नम्बरको गाडी दुर्घटना भएको थियो। त्यो गाडी दुर्घटना हुँदाखेरि नागरिकले पत्रिकाले लेखे अनुसार,
त्यो पत्रिकाको नाम छ,
त्यो नागरिकले लेखेको पत्रिकाको अनुसार दुईजना युवती र दुईजना युवकहरू त्यो गाडीमा थिए, तर प्रहरीले नै त्यो गाडीमा तीनजना पुरुष सकुशल भनेर चाहिँ तपाईँको चाहिँ छापेको छ। 2072 साल पुस 1 गते बुधबार यो घटनाको विषयमा ल सत्य तथ्य ल्याउनुहोस्, सत्य तथ्य ल्याउनुहोस् यो घटनाको विषयमा के हो कुरो। 2072 साल माघको अन्तिम शुक्रबार अथवा शनिबारको बिहानको राति माइतीघर मण्डलामा भएको घटना के हो, यसो सत्य तथ्य लेख्न सक्नुभयो तपाईँले? यसको सत्य तथ्य आयो आजसम्म? नागरिकले समेत शनिबार भएको घटनालाई बुधबार लेख्यो। हेर्नुहोस्, पुसको 1 गते हो।
त त्यो चाहिँ रेकर्डमा रहिराखेको थियो यो रेकर्ड।
यो बा 12 च 6100 नम्बरको यो भल्सवागन गाडी कसले चलाएको थियो, त्यहाँ दुईजना पुरुष दुईजना महिला थियो कि थिएन, र कसरी चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ त्यहाँ चाहिँ के चाहिँ तपाईँ दबाब अथवा प्रलोभन केमा परेर चाहिँ तिनजना पुरुष सकुशल भन्यो। यो मैले भनेको कुरा होइन, म तपाईँलाई पढेर सुनाउँछु अलिकति थोरै, यसको जिस्ट पढेर सुनाउँछु यहाँ।
भनिदिनुहोस् तपाईँ।
हेर्नुहोस्, यो तपाईँले सत्य तथ्य छानबिन गर्न सक्नुहुन्छ। त्यो भयो भने सत्य तथ्य के हो, त्यहाँ को को छे, को को के के भयो भन्ने कुरा चाहिँ तपाईँको भन्न सक्नुहुन्छ। त्यो भन्नुभयो भने बल्ल हामी पत्याउँछौँ। यहाँ प्रश्न भनेको छ, नागरिकका अनुसार गाडीमा दुई पुरुष र दुई महिला रहे पनि महिलाको परिचय प्रहरीले गोप्य राखेको मात्र नभएर प्रहरी अधिकारीले गाडीमा रहेका तीनजना पुरुष सकुशल रहेको दाबी गरेका छन् भनेर यहाँ प्रश्न नागरिकले लेखेको छ। के भने यो गलत समाचार गलत हुनुपर्छ, कारबाहीको भागीदार नागरिक हुनुपर्छ, सिङ्गो नागरिक टिम।
हो,
यदि यो सत्य हो भने त्यो बा 12 च 6100 नम्बरको गाडी कसको नाममा थियो, कुन पब्लिकेसनको नाममा, त्यो चलाउने ड्राइभर को हो? नीति शाहले एउटा अन्तर्वार्तामा प्रश्न खुलाउनु भएको छ। अब हामीलाई भन्न कुनै चाहिँ तपाईँ हिचकिचाहट भएन, प्रश्न भयो।
छैन,
हेर्नुहोस्, हो प्रकाश सुवेदी सोमा उनले भन्नुभएको छ माइतीघरमा दुर्घटना भएकै हो, मैले पनि भोलिपल्ट थाहा पाएको आइतबार, र चाहिँ तपाईँको चाहिँ यस्तो यस्तो भयो, तर त्यो गाडीमा म थिइनँ भनेर उनले प्रश्न भन्नुभएको छ।
रजतपटको प्रकाश सुवेदी सोमा भने हो।
त्यो के भयो त? ल त काङ्ग्रेससँग नझुकेको हो, एमालेसँग नझुकेको, राजासँग नझुकेको, भारतको नाकाबन्दीमा नझुकेको हो, कान्तिपुर किन छोराको प्रकरणमा झुक्यो त? छोराको चाहिँ तपाईँको गाडी दुर्घटनामा किन झुक्यो त?
यहाँ झुकेकै हो त त्यसमा।
झुकेन, किन लेखेन त? अरूको भए लेख्थ्यो लेख्थेन? यही न्युज चाहिँ तपाईँ अरू नेताको छोराको भएको भए लेख्थ्यो लेख्थेन? जनताको छोराको भए माइतीघर मण्डलमा त्यत्रो चाहिँ तपाईँको चाहिँ गाडी नै कच्चा कुचो धुलो पिठो हुने गरी, धुलो पिठो हुने गरी हेर्नुहोस्, त्यो पनि रातारात सरफ पानी लाएर चाहिँ तपाईँको त्यो गाडीबाट चुहिएका पेट्रोलहरू सब पखालेर जस्ता तस्ता बनाइयो भन्ने छ, सरफ पानी लाएर हेर्नुहोस् रातारात। त्यो अनुसन्धान हुनुपर्छ पर्दैन? त्यस कारणले गर्दाखेरि अब गृहमन्त्रीले हिम्मत गर्नुपर्छ। यो 72 साल मङ्सिरको अन्तिम शनिबार बेलुका भएको गाडी दुर्घटना सम्बन्धमा यो त सबभन्दा पहिला त हामीलाई पनि गृहमन्त्रीले भने हो, उहाँले पत्रकार सम्मेलन गरेर भन्नुभएको छ। हेर्नुहोस्, त्यति बेला पनि पत्रकार सम्मेलनमा आएको कुरा उहाँले यो चाहिँ तपाईँको चाहिँ बाहिर ल्याउनुपर्छ, सत्य तथ्य ल्याउनुपर्छ।
प्रहरीले गोप्य राखेको भयानक एउटा दुर्घटना भनेर लेखाएको छ, जहीँ तहीँ आउनु थालेको छ अहिले
प्रश्न हेर्नुहोस्, प्रहरीले गोप्य राखेको एउटा भयानक दुर्घटना भनेर त्यो शीर्षक अन्तर्गतै यो आएको छ।
दुर्घटना।
गाडीको नम्बर, गाडी चाहिँ तपाईँको उट्टाङटाङ भएको, यो सबै कुरा चाहिँ तपाईँको चाहिँ आएको छ त्यहाँ। हेर्नुहोस्, त्यहाँ त यो कुरा फेरि हामीले थाहा पाएर पहिला यो त रवि लामिछाने गृहमन्त्रीज्यूले नै चाहिँ पहिले पत्रकार सम्मेलन गर्न फोटोकपी गरेर चाहिँ यसरी हालेको हेर्नुहोस्, देखाएको हो नि त्यति बेला पत्रकार सम्मेलन गर्दा गृहमन्त्रीज्यूले पत्रकार सम्मेलन गर्दा फोटोकपी गरेर यसरी देखाएर चाहिँ तपाईँको चाहिँ बल्ल हामीले थाहा पाएको यो कुरा हेर्नुहोस्।
हो,
र नागरिकको यो कटिङ त्यस पछाडि आएको, अनि यो कुराको विषयमा चाहिँ छानबिन हुनुपर्छ पर्दैन? अनि कान्तिपुर सबैको चाहिँ तपाईँको चाहिँ सन्दर्भमा त अगाडि बढाएर रहेछ त, सबैलाई झुकाउन सफल भएर रहेछ त, अनि आफ्नै चाहिँ त्यो प्रकरणमा चाहिँ उसले किन लेखेन त? अनि रवि लामिछानेको नागरिकता प्रकरण आउँदाखेरि त लेख्यो त उसले, अनि आफ्नै चाहिँ तपाईँको बाबुको नागरिकता प्रकरण आउँदा किन फोटोसहित छाप्दैन त? नागरिकता ल्याट्ट छाप्न पर्दैन? कैलाश प्रसाद सिरोहियाको सन्दर्भमा यस्तो आयो भनेर छाप्न पर्दैन? खोइ त छापेको हो, प्रेस स्वतन्त्रता कुरा गर्ने हो नि।
प्रेस स्वतन्त्रताको कुरा छ।
त्यस कारणले गर्दाखेरि यो के हो भन्दा कहिले पनि यदि विधिको शासन कानुनी राज्य मान्ने हो भने र हामी चाहिँ तपाईँको पत्रकारितालाई राज्यले चौथो अङ्ग भनेर चाहिँ जुन हिसाबले राखेको छ, उसको त्यसले चाहिँ धर्म निभाउने हो भने र एबिसी अनुसार उसले काम गर्ने हो भने र उसको पत्रकारिता एकुरेट, ब्यालेन्स र क्रेडिबिलिटीमा अगाडि बढ्ने हो भने उसले आफ्नै मालिकको भए पनि समाचार बनाउनु पर्छ। हेर्नुहोस्, चाहे त्यो सत्य कुरा होस्, चाहे त्यो चाहिँ उसको मालिकले गरेका राम्रा कामहरू होस् अथवा उनको मालिकले गरेका नराम्रा कामहरू होस्। त्यस कारणले गर्दाखेरि यो सन्दर्भ के हो त? अनि अर्को कुरो, अनि हामीले भने हो र भने हामीले त सुनेको कुरा अहिले पनि सामाजिक सञ्जालमा छ। अनि चाहिँ अजय सुमार्गीले के भने त फेरि सोल्टी होटेलमा मेरै पैसाको जाँड खाएर मलाई चाहिँ हाइज्याक गरी भनेर 2 करोड मागेर यो के भने त? हेर्नुहोस्, सत्य कुरा होइन भने अजय सुमार्गीले त बोले, जेल हाल्न सक्छ नि त अजय सुमार्गीलाई, सत्य होइन भने कैलाश प्रसाद सिरोहीले हाल्नु पर्दैन म माथि चाहिँ लालछना लायो भनेर। अनि अजय सुमार्गी त बोलिरहेको छ नि त्यो कुरा, सामाजिक सञ्जालमा भिडियो छ, हेर्नुहोस् बकाइदा। त्यस कारणले गर्दाखेरि चाहिँ यो उनीहरूले के भनिरहेछन् भन्दा त्यो भिडियोमा अन्तिममा पनि एउटा कुरा आएछ, हामीले कहिले पनि व्यावसायिक पत्रकारिता गरेनौँ, हामीले राज्यको चाहिँ यो व्यापार व्यवसाय हिसाबले हेरेनौँ, राज्यको चौथो अङ्गको हिसाबले पारदर्शी हिसाबले गऱ्यौँ, हामीले कहिले पनि पत्रकारितालाई व्यापार सम्झेनौँ भनेर भन्नुभएको छ। हेर्नुहोस्, पत्रकारितालाई व्यापार नसम्झेको भए कैलाश प्रसाद सिरोहीको परिवारको नाममा कति अरबको सम्पत्ति छ, ल छानबिन गर्न सक्यो, ल छानबिन गर्नु भनेर राज्यलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ दिन सक्ने हिम्मत छ? राज्यको सम्पत्ति शुद्धिकरणमा हाम्रो सम्पत्ति यति छ भनेर चाहिँ बुझाउन सक्ने र चाहिँ तपाईँको कसरी आयो भनेर स्रोत खुलाउन सक्ने हिम्मत छ त?
सम्पादकीय कुनै पनि
30 वर्षको बिचमा, 30 वर्षको, 30-31 वर्षको बिचमा कसरी चाहिँ तपाईँ यसरी सम्पत्ति बढ्यो?
हो, सम्पादकीय कुनै पनि बार्गेनिङमा चल्दैन कान्तिपुर भन्ने कुरा हेर्नु।
अब उहाँले त्यो भन्नुभएको छ, हाम्रो चाहिँ तपाईँको टिम, यो एडिटोरियल टिम चाहिँ तपाईँको चाहिँ यो बार्गेनिङमा चल्दैन, सेटिङमा चल्दैन, मालिक र चाहिँ तपाईँको यो टिम भनेको फरक फरक हो।
सेटिङमा चल्दैन, फरक कुरा हो।
हेर्नुहोस्, मालिकले समाचार बनाउँदैन यहाँ उहाँ भन्नुभएको छ उहाँले, तर बाहिर चाहिँ तपाईँको चाहिँ ठ्याक्क त्यसको विपरीतका हल्लाहरू आउँछन्। कसरी आयो त? हेर्नुहोस्, कसरी आयो? कान्तिपुरमै काम गरेको पत्रकारको लागि चाहिँ उसले दिँदै एकजना बिबिसीको पत्रकारको एउटा भिडियो छ त सुभाष कार्कीको, कान्तिपुरमा कान्तिपुरका तत्कालीन सम्पादक, प्रधान सम्पादक मध्यरातमा जाँड खाएर आएर कसरी हुँदैन भएको घटनालाई लेख भनेर लगाएर, हेर्नुहोस् कमान सिंह लामाको त्यहाँ नामै उल्लेख गरेको छ, मोर्चा नगरेको मान्छेलाई मर्या भनेर ब्रेकिङ बनाउन लाउने भनेर अनेक गरेको भनेर त्यो सुभाष कार्कीको हेर्नुहोस् त भिडियोमा बिचरा कमान सिंह अस्ति भर मरे कोरोनामा, हेर्नुहोस् होइन। त्यस पछाडि सांसद सभासद भए, त्यस पछाडि उनी चाहिँ राजदूत भए कोरियाको, दक्षिण कोरियाको, अनि अस्ति भर्खर कोरोना मरेको मान्छेलाई उहिले 52 51 52 53 सालतिर चाहिँ त्यो न्युज लेख भनेर लायो भनेर सुभाष कार्कीको भिडियो अहिले पनि सामाजिक सञ्जालमा छ, युट्युबमा छ सुरक्षित। र त्यति बेला कान्तिपुरमै त्यही डेस्कमै, न्युज डेस्कमै भएका जसलाई त्यो जाँड खाएर आएको चाहिँ प्रधान सम्पादकले, हेर्नुहोस् अब मैले नाम भन्न सक्दिनँ, मलाई त्यो थाहा छ, त्यो प्रधान सम्पादकले लेख भनेर आदेश दियो। ती दुईजना मध्ये एकजनाले नलेखेको तर अर्को चाहिँ बाध्य भएर लेख्न चाहिँ तपाईँको अगाडि सरेको, ती दुवैजनाको चाहिँ तपाईँको पछि लेख आएको छ र यस्तो समेत हुन्थ्यो भनेर उनीहरूले भनेका कुरा सुभाष कार्कीले पढेर नै सुनाएर एउटा भिडियो बनाएको छन्। अनि कुरा त्यो कुरा के हो त? त्यो ब्ल्याकमेलिङ होइन, त्यो के हो त? हेर्नुहोस्, त्यहाँ हस्तक्षेप हुँदैन रहेछ, कसले गर्न लागेको थियो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो के छ भन्दा कान्तिपुरले चाहिँ तपाईँको चाहिँ जुन हिसाबले त्यसमा पनि कैलाश प्रसाद सिरोही र उनको चाहिँ कान्तिपुरको सिइओको हैसियतले सम्भव सिरोहीले आज होइन भिडियो मार्फत जुन किसिम बाहिर ल्याए, जुन कुरा बाहिर ल्याए, अब यो कुराको सन्दर्भमा चाहिँ गृहमन्त्रीलाई अझै बढी आरोपहरू लागेको छ, तपाईँको तथ्यहीन आरोप छ, कपोकल्पित आरोप छ, झुटा आरोप छ। यसको सन्दर्भमा गृहमन्त्रीको एक्सन के हुन्छ हामी त्यो हेर्न चाहन्छौँ। अब 24 घन्टाको समय छ गृहमन्त्रीज्यूलाई, हेर्नुहोस्। त्यसपछि हामी यहीँ टेलिफोनबाट चाहिँ तपाईँको अन्तर्वार्ताबाट टेलिफोन गर्छौँ गृहमन्त्रीज्यूलाई, के हो कुरा भनेर।
यो त कान्तिपुर।